यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि प्रकारको आतंकवादलाई न्यायोचित मान्न नसकिने बताउनु भएको छ। झारखण्ड मुक्ति मोर्चाका नेता हेमन्त सोरेनले झारखण्डको नयाँ मुक्ति अर्थात मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको छ। नीति आयोगले स्वास्थ्य, पोषण, कृषि, सामाजिक विकास र शिक्षाका लागि सम्पूर्ण अभियान शुरू गरेको छ। टी20 विश्वकप विजेता भारतीय क्रिकेट टोलीलाई मुम्बईमा भव्य स्वागत गरिएको छ। अनि बेलायतमा हिज सम्पन्न आम चुनावको नतिजा एक्जिट पोलमा आउन शुरू। तीन प्रमुख टीभी नेटवर्कका अनुसार केयर स्टार्मरको लेबर पार्टी बहुमतमा आउन सक्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि प्रकारको आतंकवादलाई न्यायोचित मान्न नसकिने बताउनु भएको छ भने आतंकवादीहरूलाई बढ़ावा तथा संरक्षण दिने देशहरूलाई अलग थलग पार्न र पर्दाफाश गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभयो। उक्त टिप्पणी कजाकिस्तानको अस्तानामा आयोजित संघाई सहयोग संगठनको शिखर सम्मेलनमा प्रधानमन्त्रीका तर्फबाट विदेश मन्त्री सुब्रमण्यम जयशंकरले गर्नुभएको हो। प्रधानमन्त्रीले अझ भन्नुभयो, आतंकवाद विरूद्धको लडाई शिखर सम्मेलनको एउटा प्रमुख लक्ष्य हुनुपर्ने हो। यसका साथै सीमापार आतंकवाद नियन्त्रणका लागि निर्णायक कदम चाल्न आवश्यक रहेको तथा आतंकवादलाई बढ़ावा दिने वित्त पोषण र भर्ती राख्नुपर्ने एवं युवा वर्गमा कट्टरता फैलन नदिन कड़ा कदम चाल्नुपर्नेमा जोड़ दिनुभयो। महामारीको प्रभाव, जारी द्वन्द्व, बढ्दो आतंकवाद, विश्वासको कमी र विश्वभरि बढ्दो हटस्पटको संख्याको पृष्ठभूमिमा बैठक हुन लागेको तथा बैठकको उद्देश्य यी घटनाहरूको परिणामको गम्भीरतालाई कम गर्ने तरिकाहरू खोज्नु रहेकोले सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने प्रधानमन्त्रीले आह्वान गर्नुभयो। झारखण्ड मुक्ति मोर्चाका कार्यकारी अध्यक्ष हेमन्त सोरेनले तेस्रो पटक झारखण्डको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको छ।
कथित धन शोधन मामले में उच्च न्यायालय द्वारा जमानत पर रिहा किए जाने के छठे दिन हेमंत सोरेन ने झारखंड की कमान अपने हाथ में ले ली है। राजभवन में आयोजित शपथ ग्रहण समारोह में अकेले हेमंत सोरेन को राज्यपाल डॉक्टर सीपी राधाकृष्णन ने मुख्यमंत्री पद की शपथ दिलाई।
प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी साता रूसको भ्रमण गर्नुहुनेछ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको नियन्त्रणमा श्री मोदी मस्कोमा हुने 22औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। दुई नेताबीच पारस्परिक हितका समसामयिक, क्षेत्रीय र विश्वव्यापी विषयमा पनि छलफल हुने कार्यक्रम छ। यसै क्रममा प्रधानमन्त्रीले अस्ट्रियाको पनि भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीको अस्ट्रिया भ्रमण 41 वर्षमा कुनै पनि भारतीय प्रधानमन्त्रीको पहिलो भ्रमण हुनेछ। भ्रमणका क्रममा मोदीले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डेर बेलेनसँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले मस्को र भियनामा भारतीय समुदायसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। नीति आयोगले हिजदेखि 500 आकांक्षी ब्लक र 112 आकांक्षी जिल्लाहरूमा 12 प्रमुख सामाजिक क्षेत्रहरूको लागि राष्ट्रव्यापी सम्पूर्णता अभियान शुरू गरेको छ। 3 महिनासम्म चल्ने यो अभियानमा स्वास्थ्य, पोषण, कृषि, सामाजिक विकास, शिक्षा लगायतका विभिन्न विषयमा केन्द्रित हुनेछ। सेप्टेम्बर महिनासम्म चल्ने यस अभियानमा जिल्ला र ब्लक अफिसरहरूका साथै छानिएका व्यक्तिहरूका प्रतिनिधिहरूले ग्राम सभाहरू, सड़क नाटकहरू, आहार मेला, स्वास्थ्य शिविरहरू, प्रदर्शनी, पोस्टर बनाउने र कविता प्रतियोगिता जस्ता जागरूकता कार्यक्रमहरू आयोजना गर्नेछन्। अभियानको पहिलो दिन जम्मू कश्मीरदेखि अण्डमान र निकोबार द्वीपका जिल्ला र ब्लक स्तरका लाखौं मानिसहरूले यसमा भाग लिएका थिए। मध्यप्रदेश उच्च न्यायालयका न्यायाधीश सिल नागुलाई पंजाब र हरियाणा उच्च न्यायालयको मुख्य न्यायाधीश नियुक्त गरिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले उनको नियुक्तिलाई अनुमोदन गर्नुभएको छ। शैक्षिक सत्र 2024-25 देखि कक्षा 3 र 6 मा नयाँ पाठ्यक्रम ल्याउने छ। शिक्षा मन्त्रालयले बताए अनुसार पाठ्यपुस्तकको तयारी अन्तिम चरणमा पुगेको छ र कक्षा 3 र 6 का लागि 9वटा पाठ्यपुस्तक उपलब्ध भइसकेको जानकारी दिएको छ। बाँकी 8वटा पाठ्यपुस्तक छिट्टै उपलब्ध हुनेछ।
टी20 विश्वकप विजेता क्रिकेट टोली स्वदेश फर्कदा भव्य स्वागत गरिएको थियो। दिल्ली आइपुगेका विजयी टोलीलाई समर्थकले भव्य स्वागत तथा बधाई दिएका थिए भने विजेता टोलीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर आफ्ना अनुभव साझा गरेका थिए। यसपछि साँझ मुम्बई पुगेका विश्वकप विजेता टोलीले मुम्बईको नरिमन पोइन्टबाट वाङखेडे स्टेडियमसम्म लाखौं क्रिकेट प्रशंसकहरूको साथमा खुल्ला बसमा यात्रा पनि गरेका थिए।
मुंबई के समुद्र की तरह विशाल क्रिकेट प्रशंसकों का जन समुदाय आज मरीन ड्राइव पर उमड़ पड़ा अपने चहेते भारतीय क्रिकेट टीम का स्वागत करने के लिए।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रले राष्ट्रिय हरित हाइड्रोजन मिशन अन्तर्गत मापदण्ड र नियामक ढाँचाको विकासका लागि परीक्षण सुविधा, सुधार र संस्थागत सहयोगका लागि आज दिशानिर्देश जारी गरेको छ। नयाँ तथा नवीनीकरणीय ऊर्जा मन्त्रालयले यो योजना आर्थिक वर्ष 2025-26 सम्ममा लागू हुने र कुल 200 करोड़को बजेट आवंटन गरिने जनाएको छ। हाथरसमा भएको भागदौड़मा संलग्न भएको आरोपमा दुई महिला सहित 6 जनालाई पक्राउ गरिएको छ। उक्त दुर्घटना 121 जनाको मृत्यु भएको थियो। पुलिस महानिरीक्षक सलभ माथुर अनुसार सत्संगका आयोजकहरू भागदौड़ मचिएपछि भागेका थिए भने मुख्य अभियुक्त प्रकाश मधुकरको टाउकोमा 1 लाख रुपियाँको इनाम घोषणा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले ओलम्पिकका लागि पेरिस जाने भारतीय खेलाड़ीको टोलीसँग अन्तर्क्रिया गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले खेलाड़ीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गरेर भारतलाई गर्वित तुल्याउने कुरामा आफू आश्वस्त रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, खेलाड़ीहरूको जीवन यात्रा र सफलताले 140 करोड़ भारतीयहरूमा आशा जगाउँछ। आसाम र अरुणाचल प्रदेशमा बाढ़को अवस्था अझै भयावह बनेको छ। गत जुन 29 देखि लगातारको वर्षाको कारण दुवै राज्य प्रभावित बनेका छन्।
पूरे प्रदेश में जिला प्रशासन द्वारा बचाव और राहत कार्य में तेजी आई है। प्रदेश के राज्यपाल गुलाब चंद कटारिया, मुख्यमंत्री हिमंत बिस्वा शर्मा, केंद्रीय मंत्री सर्बानंद सोनोवाल ने आज अलग अलग से बाढ़ प्रभावित क्षेत्रों का दौरा किया और प्रभावित लोगों से मुलाकात की। सभी ने संबंधित अधिकारियों को बाढ़ प्रभावित लोगों को हर संभव मदद देने के निर्देश दिए। जिला प्रशासन द्वारा आवश्यक खाद्य सामग्री, पेयजल और चिकित्सा सहायता दी जा रही है। काजीरंगा राष्ट्रीय उद्यान का एक बड़ा हिस्सा बाढ़ की चपेट में है।
बेलायतमा हिजो सम्पन्न आम चुनावको एक्जिट पोलको नतिजा आउन थालेको छ। तीन प्रमुख टीभी नेटवर्कले गरेको एक्जिट पोल अनुसार केयर स्टार्मरको लेबर पार्टीले बेलायतलाई भारी जीत हुने तथा कन्जर्भेटिभ पार्टीले ठूलो हार बेहोर्न सक्ने अनुमान लागेको छ। 14 वर्षको राजनीतिक संघर्षपछि लेबर पार्टीले 208 देखि 410 सीट जित्ने अनुमान गरिएको छ। 650 सदस्यीय सदनमा बहुमतका लागि 326 सीट मात्र आवश्यक पर्छ। एक्जिट पोलमा प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टीले 241 सीट गुमाएर 131 सीट मात्र जित्ने अनुमान गरिएको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको हरिपुर जिल्लामा एउटा गाडी दुर्घटनाग्रस्त हुँदा एकै परिवारका कम्तीमा 7 जनाको मृत्यु भएको छ। अन्य 10 जना घाइते भएका छन्। उद्धारकर्मीले संचार माध्यमलाई दिएको जानकारी अनुसार एउटा यात्रुवाहक गाडी तीव्र गतिमा मोड्ने क्रममा खाल्डोमा खस्दा दुर्घटना भएको हो। मन्त्रीमण्डलको नियुक्ति समितिले भारत व्यापार संवर्धन संगठनको अध्यक्ष र प्रबन्ध निर्देशकको रूपमा भारतीय प्रशासनिक सेवाका अवकाशप्राप्त अधिकारी प्रदीप सिंह खरोलाको कार्यकाल बढाएको छ। समितिले उनको कार्यकाललाई 19 अक्टोबर 2025 सम्मका लागि बढाएको छ। श्री खरोला राष्ट्रिय भर्ती एजेन्सी र राष्ट्रिय परीक्षा एजेन्सीका महानिर्देशकको जिम्मेवारीमा रहिरहनु भएको थियो। सरकारले छिट्टै नयाँ जहाज निर्माण तथा मरम्मति नीति ल्याउने गरी भारतलाई सन् 2030 सम्ममा जहाजरानी क्षेत्रका शीर्ष 10 देशमा र सन् 2047 सम्ममा शीर्ष 5 देशको सूचीमा राख्ने भएको छ। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि प्रकारको आतंकवादलाई न्यायोचित मान्न नसकिने बताउनु भएको छ। झारखण्ड मुक्ति मोर्चाका नेता हेमन्त सोरेनले झारखण्डको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। नीति आयोगले स्वस्थ पोषण, कृषि, सामाजिक विकास र शिक्षाका लागि सम्पूर्ण अभियान शुरू गरेको छ। टी20 विश्वकप विजेता भारतीय क्रिकेट टोलीलाई मुम्बईमा भव्य स्वागत गरिएको छ। अनि बेलायतमा हिज सम्पन्न आम चुनावको नतिजा एक्जिट पोलमा आउन शुरू। तीन प्रमुख टीभी नेटवर्कका अनुसार केयर स्टामरको लेबर पार्टी बहुमतमा आउन सक्ने। आकाशवाणीबाट समाचार पूरा भयो।